दयाहाङ राई, दयाहाङ राई, दयाहाङ राईको घरज्वाइँ मुभी यति बेला 13 दिन पुरा गरेर 14 दिनमा पाइला टेकिसकेको छ। 14 दिनसम्म आइपुग्दा कति कमायो त यो फिल्मले? फिल्म हिट भयो कि के भएको छ? अझै कति दिन लाग्ला हिट हुन? यावत विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी हिजो बुधबारको दिन यो फिल्मले कति कमायो त र आज बिहिबारको दिन कति कमाउला, यावत विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अब भोलि शुक्रबारदेखि नयाँ फिल्महरू हलरमा आउँदैछन्। यस्तो धमाकेदार बबाल बबाल मुभीहरू आउँदैछ कि भोलि विशेष गरी दुईवटा नेपाली चलचित्रहरू आउँदैछन्। भयानक भिडन्त होला जस्तो छ।
नो।
दयाहाङ राईलाई ती दुईटा मुभीहरूले पछार्न सफल होला कि नहोला, साथै ती मुभीहरू कस्तो छन् त, को को छन् त्यसमा कलाकार, कुन कुन फिल्म आउँदैछन् भोलि, यावत विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अब नयाँ आउने फिल्महरूको चर्चा, साथै घरज्वाइँ मुभीको बक्स अफिस कलेक्सनको चर्चा हामीसँग हुनुहुन्छ।
अझै एउटा छ, नम्बरी सुनको ट्रेलर हिजो सार्वजनिक भएको छ।
त्यसै गरी नम्बरी सुन हेर्नुहोस् है, 1 नम्बरी, 2 नम्बरी, 3 नम्बरी, कति नम्बरी हो थाहा छैन, तर नम्बरी सुनको ट्रेलर पनि हिजो सार्वजनिक भइसकेको छ। त्यो ट्रेलर हेरेपछि पनि अब केही बबाल आउनेवाला हो कि झैँ चाहिँ लागिरहेको छ। त्यो ट्रेलर कस्तो छ त, त्यो ट्रेलरको पनि हामी रिभ्यू गर्नेछौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा हामी बक्स अफिस कलेक्सनबाट आजको भिडियोलाई सुरु गरौँ है त। अब बक्स अफिस कलेक्सन हिजो बुधबारको दिन घरज्वाइँ मुभीको राई is king Dayahang राईको घरज्वाइँ मुभीले कति कमाउनु सफल भयो भनिदिनुहोस्
हिजोको दिनमा चाहिँ अब चलचित्रले राम्रै कमाइ गर्यो है। अब पहिलाको जस्तै होइन, मङ्गलबारदेखि फिल्म उकालो लाग्छ भनेको नगन्दै उकालो लाग्यो।
है।
पहिलाको हप्ता पनि मङ्गलबार उकालो लागेको थियो, यो हप्ता पनि मङ्गलबार उकालो लाग्न सुरु गरेको फिल्मले अब हिजो पनि उकालो लाग्छ, आज पनि उकालै लाग्छ होइन। अब फेरि धमाका मचाउन सुरु गर्यो। हिजोको दिनको फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यो फिल्मले करिब 10 देखि 11 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
10 देखि 11 लाख। अनि सर कतिपयले त फेरि होइन चाहिँ मङ्गलबार र बुधबार चाहिँ विशेष गरी टिकट डिस्काउन्ट हुन्छ नि त। बुधबार जस्तै मिडटाउनहरूमा पनि बुधबारको टिकट डिस्काउन्ट हुन्छ, त्यही भएर टिकटमा छुट हुने भएको भएर त्यो दिनमा धेरै ग्राहकहरू जान्छन्, त्यही भएर बढेको भन्ने तर्क रहेछन्। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
त्यो होला सायद, अब सायद होइन, तर के हो यो चाहिँ एउटा अचम्मै भइरहेछ कि जहिले पनि
यो त त्यही हो भन्ने कुरा गरिरहेको थिएँ, एक दुईजनाले कमेन्टमा पनि भनिरहेको थिएँ। त्यो हिसाबले म तपाईँलाई मेबी हुनसक्छ,
त्यसो भए त्यही होला एक प्रकारले होइन, किन नत्र त फेरि अब आइतबार पनि अब सार्वजनिक बिदा छैन, सोमबार पनि छैन, मङ्गलबार पनि छैन, एक्कासी आएर मङ्गलबारदेखि चाहिँ अब बढ्ने भनेको त फेरि अचम्मैको कुरा हो नि त। त्यो कारणले पनि हुनसक्छ होइन।
ओ हुनसक्छ, तर यस बढ्दै जाओस् भन्ने चाहिँ
अब यस बढ्दै जाओस्, राम्रो गरोस्, घरज्वाइँ फिल्म बक्स अफिसमा सुपर हिट साबित होस् होइन, राम्रो गरोस् यो फिल्मले, किन भन्दा साँच्चैकै फिल्म राम्रो छ कि।
फिल्म बबाल छ नि त, फिल्म बबाल भएको भएर हिट होस् भन्ने नै हामी चाहन्छौँ।
हो
तपाईँहरूले पनि यदि हेर्न जानु भएको छैन भने हेर्नुहोस् है, घरज्वाइँ मुभीलाई हिट बनाउनुपर्छ, सुपर हिट बनाउनु जरुरी छ।
हो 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 हो। र
अनि यो फिल्मले टोटल कलेक्सन कति गर्यो?
यसको चाहिँ टोटल चाहिँ अहिलेसम्मको हिजोसम्मको चाहिँ हिसाब गर्ने हो भने 3 करोड 30 लाख बराबरको यसले ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ है। तर अब अफिसियल रूपमा त अहिलेसम्म सार्वजनिक भएको छैन।
त्यति कलेक्सन गर्यो है।
अफिसियल रूपमा निर्माण टिमले सिर्फ 2 दिनको गरे है, शुक्रबार र शनिबार 2 दिनको चाहिँ अब 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गर्यो भनेर निर्माण टिमले जानकारी दिएका थिए। त्यसपछि कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। र हिजोको दिनसम्म आइपुग्दा हामीले प्राप्त गरेको डाटा अनुसार यो फिल्मले 3 करोड 30 लाखभन्दा माथि नै कमाइ गरेको अनुमान लगाइएको छ
कतिपयले त फेरि होइन तपाईँहरू हचुवाका भरमा बोल्नु हुँदो रहेछ भनेर भन्छ नि त, 4 करोड कमाइसक्यो यो फिल्मले भन्छन्, के भन्नुहुन्छ?
होइन। यस्तो छ, 4 करोड त कमाएको छैन, 4 करोड कमाएपछि त फिल्म हिट भइहाल्छ होइन। जस अब फिल्म हिट भएपछि त अब निर्माण टिमले पनि हाम्रो फिल्म हिट भयो भनेर उनीहरूले पनि जानकारी दिन्छन् होला। फिल्म हिट भइसकेको त छैन जस्तो लाग्छ मलाई, त्यही पनि अब let's see होइन, अब निर्माण टिमले के भन्छन् होइन।
Let's see हो, तर हिट होस् है, चाँडै हिट होस्।
हिट होस् अथवा हिट भइसकेको भए अझै राम्रो है, यो फिल्म हिट भइसकेको भए अझै राम्रो होइन, धेरै राम्रो, किन भन्दा यस्तो फिल्म हिट हुनुपर्छ
हिट भएको छ भने सुपर हिट, हिट भएको छ भने अब सुपर हिट हुनु पऱ्यो नि त, सुपर हिट भएको छ भने ब्लकबस्टर हुनु पऱ्यो।
हो। तर फेरि भोलिदेखि अब अलिकति गाह्रो हुन्छ कि भन्ने नि लाग्छ है।
ए सर भोलिको चर्चा परिचर्चा गरौँ है, भोलि त सर बबाल बबाल मुभी आउँदैछ भन्ने सुन्छु, के भन्नुहुन्छ तपाईँ यस विषय?
हो, अब भोलि दुईटा नयाँ नेपाली फिल्म आउँदैछन् होइन, जसले गर्दा
नेपाली चलचित्र क्षेत्रमा भोलि सुनामी नै आउँछ होला भन्ने अन्दाज गरिएको छ, के भन्नुहुन्छ?
होइन यस्तो छ, अब दुईटा फिल्म भोलि आउँदैछन् है, एउटा त ईश्वर होइन, अर्को चाहिँ ब्ल्याक छाया।
ब्ल्याक छाया, आमा नेपाली र इङ्ग्लिस मिक्स,
अब यी दुईटा फिल्म रिलिज भइसकेपछि होइन,
तर यसलाई ब्ल्याक छाया भन्दा नि ब्ल्याक स्याडो भन्नु पर्ने होइन, नभए कि नेपालीमा कालो छाया भन्नु पर्ने होइन।
अब ब्ल्याक अनि छाया जस अब मिक्स गरेर गरे।
जस एउटा कुरो मात्रै फेरि
अनि सुनौँ न, जस अब कस्तो भन्दा यो जुन दुईवटा फिल्म छन् नि, यी दुईवटा फिल्मले घरज्वाइँको बक्स अफिस कलेक्सनमा अलिकति असर गर्छन् कि गर्दैनन् त्यो चाहिँ अहिलेको चर्चाको विषय रहेको छ कि।
यस,
विशेष गरी चलचित्र ब्ल्याक छायाको बारेमा चर्चा गर्ने हो भने यसको ट्रेलरमा तपाईँले देख्न सक्नुहुन्छ अलिकति के कस्तो भन्दा बोक्सीको घर छ नि सर, त्यस्तै खालको देखियो कि फिल्म होइन, हल्का भूतकै भयो।
हो, हल्का भुटको टाइपको है।
अनि यसमा कलाकारहरू पनि हल्का पुरै सेती आँखा पल्टाएर यस्तो यस्तो गर्छ है, हल्का डर लाग्ने खालको छ।
त्यो लास्टमा त डरै लाग्ने अलिकति।
अब कस्तो खालको फिल्म हो होइन। अब यसमा चाहिँ विशेष गरी ठुल्ठुला कलाकारहरू छन् कि निरसाहा छन् होइन, सुनिल थापा, शोभित बस्नेत होइन, सलोन बस्नेत चक्लेटी हिरो होइन, अनि त्यसपछि जानबी बस्नेत, धीरेन साक्य, राजेन्द्र खड्की, रविन्द्र झा, अनि त्यसपछि आएर बुद्धि तामाङ अनि सुषमा कार्की। थुप्रै हाम्रा नेपाली कलाकारहरू रहेका छन्।
थुप्रै कलाकार,
एउटा फिल्ममा यति धेरै कलाकारहरू छन्, यति धेरै कलाकारहरू छन्, ती कलाकारहरूले गर्दा पनि यो चलचित्र एकपटक त हेर्नै पर्छ होइन। अब त्यसमाथि पनि अब बोक्सीको घर जस्तो एउटा अब त्यस्तै त्यस्तै खालको फिल्म बने जस्तो छ यसो हेर्दाखेरि होइन। अब बोक्सीको घरले बक्स अफिसमा धमाका मचायो, अब ब्ल्याक छायाले कस्तो गर्ला त, त्यो त भोलिको दिन थाहा हुन्छ है।
भोलिको दिन थाहा हुन्छ। जस
किन भन्दा मेन असली गुदी हुनु पर्यो कि, गुदी बिना त काम छैन होइन।
फिल्म बबाल रहेछ भने त इन्डियाको बाउ चन्द्र आए पनि रोक्न सक्दैन यो फिल्मलाई सुपरहिट हुनको लागि, हो कि
हो, फिल्म बवाल हुनु पर्यो। अब त्यसै गरी ईश्वर, अब फिल्म ईश्वरका निर्माताले पनि भनिरहेका छन् बारम्बार यो फिल्मले जसरी पनि होइन, यो फिल्मले बक्स अफिसमा धमाका नमचाउला भनेर मैले सोच्न पनि सक्दिनँ भनेका छन् होइन।
ईश्वर उहाँले सोच्न सक्नुहुन्न अरे।
यो चलचित्रको कन्टेन्ट एकदमै बलियो छ अरे कि होइन। अब तर यस्तो हुन्छ कि अब फिल्ममा चाहिँ अलिकति चलेको कलाकारहरू पनि खोज्छन् मान्छेहरूले होइन।
त्यो पनि अनि कथा वस्तु एकदमै बबाल चाहिँ हुनु पर्यो। त्यति
कथावस्तु बवाल हुनु पर्यो। अब हेरौँ है त, ईश्वरको कथावस्तु नि ट्रेलरमा त फेरि बवाल छ है।
ईश्वरको मान्छे को को छन् कलाकारहरू
ईश्वरमा अब छन् नि पृथ्वीराज प्रसाई, अनु शाह, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, शिशिर वाग्देल लगायतकाहरू थुप्रै कलाकारहरू रहेका छन् है।
है,
यो फिल्मलाई पनि दर्शकहरूले जुन ट्रेलर टिजरलाई एकदमै मन पराएका छन्, त्यसैले यो फिल्मले पनि बक्स अफिसमा केही राम्रो गर्छ है, धमाका मचाउँछ है भनेर अनुमान लगाउन सकिन्छ।
राम्रो गरोस् है,
राम्रो गरोस् हाम्रो नेपाली फिल्महरूले, राम्रो गरोस् होइन।
सबै फिल्मले कमाउनुपर्छ।
राम्रोलाई राम्रो भन्नुपर्छ होइन, हाम्रोलाई राम्रो भन्ने होइन कि राम्रोलाई राम्रो भन्ने हो कि, हाम्रोलाई राम्रो भन्ने होइन, बुझ्नुभयो नि। राम्रोलाई राम्रो भन्ने होइन, जुन फिल्म राम्रो छ त्यसलाई खुलेर राम्रो भनिन्छ, राम्रो नभएको फिल्मलाई अब त्यसलाई सपोर्ट पनि गर्नु हुँदैन है होइन।
हो, सही कुरा, एकदमै सही कुरा, सही गर्नुभएको कुरा है। अब हामी नम्बरी सुनतिर जाउँ। नम्बरी सुनको पनि ट्रेलर सार्वजनिक हिजो भयो, के छ तपाईँ के भन्नुहुन्छ यस विषयमा, कस्तो होला यो फिल्म?
नम्बरी सुनको पनि ट्रेलर हेरियो है, ट्रेलर त बेसरी बवाल लाग्यो यार, उत्कृष्ट छ ट्रेलर यार।
उत्कृष्ट छ है ट्रेलर त है।
अब यो प्राय अन्तर्जातीय विवाहमा जुन एउटा समस्याहरू आउँछ नि त्यही सम्बन्धी बनाएको जस्तो छ ट्रेलर होइन। अब यो ट्रेलरभित्र जुन गौरव पहाडीले गरेको अभिनय छ नि बवाल छ कि होइन। गौरव पहाडी अब उनको अभिनय त बवालै हुन्छ प्रायः जसो होइन। उनी पनि अब एउटा होस्टेलबाटै आएका हुन् होइन, होइन र होस्टेलबाटै आएका हुन्।
हो।
अनमोल केसी अनि उनको अभिनय, सलोन बस्नेत उनीहरू सँगसँगै आएका हुन् होइन। अब गौरव पहाडीको अभिनय पनि एकदमै बवाल हुन्छ। हरेक फिल्ममा उनको अभिनय एकदमै फरक फरक खालको हुन्छ कि होइन। यो फिल्ममा पनि हल्का फरक लुक्समा, फरक गेटअपमा, फरक अभिनयमा देखेका छन्। त्यही भएर पनि यो फिल्म पनि बवाल होला भनेर अनुमान लगाएको छ। त्यही माथि पनि यो चलचित्रभित्र को छन् त नि सरोज खनाल है, सरोज खनाल, गौरव पहाडी, नम्रता सापकोटा, बुद्धि तामाङ है, राजाराम पौडेल।
बुद्धि तामाङले कति पाएका हुन् फिल्म? बुद्धि तामाङले कति फिल्म पाएका हुन्?
बुद्धि तामाङ त अब यस्तो त,
ग्रामीण भूभागको कथा हुने बित्तिकै बुद्धि तामाङलाई राखेकै हुन्छ।
बुद्धि तामाङ भनेको कस्तो हुन् भन्दा जस्तो तपाईँको साउथ इन्डियामा ब्रह्मानन्दम छन् नि, हो यहाँ ब्रह्मानन्दम हरेक फिल्ममा हुन्छ नि, यहाँ पनि हरेक फिल्ममा बुद्धि तामाङ हुनुपर्छ कि नेपालका ब्रह्मानन्दम हो नि त हुने होइन। उनको अब हेरौँ न बोल्ने तरिकादेखि लिएर होइन सबै कुराहरू यताउता बवाल हुन्छ कि त्यो बोल्ने शैली अनि ती त्यो टुक्का टुक्की निकाल्छ नि, ती आफैले निकालेका हुन्छ जस्तो लाग्छ मलाई त यार होइन र, बवाल हुन्छ कि।
हो,
त्यही भएर अब जस भोलि अब
जहाँ पनि एउटा न एउटा चुट्किलाहरू चाहिँ हानेकै हुन्छ नि त्यसले।
जहाँ पनि एउटा चुट्कीला हानेका हुन्छन्, हरेकमा हुन्छ कि फेरि होइन, हरेक फिल्ममा उनलाई लिएकै हुन्छन् होइन। त्यही भएर बवाल पनि बवालै हुन्छ होइन।
सही, यस एउटा रस हुन्छ उनी चाहिँ कुनै फिल्ममा खेल्यो भने चाहिँ त्यहाँ केही न केही कमेडी छ भन्ने कुरा चाहिँ थाहा हुन्छ,
अनि उनले बोलेपछि केही न केही चाहिँ त्यही हल्का मान्छेहरूलाई हाँसो लागिहाल्छ कि, त्यस्तो खालको हुन्छ होइन।
हँसाउँछ। हो, सही कुरा।
त्यही भएर अब भोलि दुईवटा नेपाली फिल्महरू आउँदैछन्, ती नेपाली फिल्महरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, साथै घर ज्वाइँलाई पनि सपोर्ट गर्नुपर्छ, साथै नम्बरी सुन पनि रिलिज हुँदैछ होइन। अब त्यसलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, हामीले नेपाली फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ है।
अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा हामी सबैले नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। नेपाली फिल्म अहिले जति पनि आउँदैछन् नि ती सबैमध्ये कुन चाहिँ चलचित्रको तपाईँ पर्खाइ गरेर बस्नुभएको छ? जस्तो भोलि दुईवटा फिल्म रिलिज हुँदैछन्, ईश्वर अनि ब्ल्याक छाया, यी दुईटा चलचित्रमध्ये तपाईँ चाहिँ कुन चाहिँ चलचित्र हेर्नुहुन्छ भोलिको दिनमा? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.